हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई फेरि पनि मेरो यो भिडियोमा साथीहरूलाई म स्वागत गर्दछु। स्वागतको साथसाथै साथीहरू, अब म चाहिँ लागेँ इभिनिङ वक, साथै खात्रा खुत्रुक सामान किनमेलतर्फ साथीहरू। ल म चाहिँ आइपुगेँ विनिता चौतारीमा।
Welcome दी।
फेरि पनि आऊ है यही चौतारीमा।
म त आज त एकदम हेर्न कस्तो अनिदो भइरहेको छु।
तपाईँ अघि राति धेरै बस्नुभएकोले गर्दा मैले तपाईँ र मेरो भलाकुसारी भइसक्यो। हेलो कान्छी, मेरो भिडियोमा हाई।
हाई, नमस्ते।
यता साउनीलाई पनि देखाइदिनु पर्यो। साउनी के गर्नुहुँदैछ?
आफ्नै तालमा बसिरहेको छु।
आफ्नो तालमा बसिराख्नु भएको छ।
केरा पनि
मैले केरा लिएको छु, अब खाऊँ ल।
केरा हामीले पनि खाएको केरा।
अहिले भर्खरै भएको त।
ए यहाँ नि थियो।
खै मैले त पाएँ, को त थियो कि थिएन।
ए म त अनि यहाँ छैन होला होइन।
होइन, त्यो काँचै खाने केरा हो र?
बिनुले होइन नि, बिनुले लिएको पाकेको केरा
होइन, पाकेको हो।
ए
यहाँ सुनिता बहिनीले दिनुभएको रे कि, अनि उहाँले छ।
अँ, त्यही केरा खाएँ मैले, केरा
अनि अब म एक्लै के खाने भनेर बाटी खान आएको क्या।
किन
दिमाग खराब गरेर जान्छ दिनभरि एउटा।
हो कि अघि नै त्यसो भइरहेको थियो, दिमाग खराब भइरहेको थियो।
चल चल चल, बहिनी एक घन्टा हिँड्नु भनेको स्वास्थ्यको लागि धेरै राम्रो कुरा हो।
जाँदिनँ म। ए त्यो त तपाईँहरू जानु न घुम्नु स्वास्थ्यको लागि, म नजाने के।
म चाहिँ आउनुहुन्छ क्या, हामी पर्खिन्छौँ। यसलाई त कति साह्रो हिँड्न अल्छी लाग्यो कि।
झन् खाजा साजा ल्याएर आइरहेछ मान्छेहरूमा दिदीले चाहिँ।
मलाई हिँड्नै अल्छी लाग्छ। मलाई पर्खिनु भने रात पर्छ दिदी, जानु तपाईँले।
केही हुँदैन, रात पऱ्यो भने पनि लगेर जाने हो यसलाई, होइन कान्छी?
ए जानु, म जाँदिनँ, म जानु मन छैन
हो नि।
यो सुभद्रालाई
आज।
Thank you पक्ने दिदी, thank you the.
Sunita बहिनीले दिनुभएको रे। हाम्रो एक्सर्साइज डाइट।
केरा राइट, मैले त अघि नै एउटा खाइसकेँ।
फेरि पनि आऊ है बिनु चौतारीमा।
आज मेरो खाना यही हुन्छ दी, म खाना खाँदिनँ आज।
होइन अब त्यसरी हुन्छ गाउँको केरा अर्ग्यानिक
केरा अर्ग्यानिक केरा। इच्छा बाङ्गो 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 खुट्टाले सिन्की खाँदा न यताको भेट्यो न उताको भेट्यो, के हो?
फाइभमा पार्नु नि, के अरे मिठो नि गाउँघरको केरा, दबाई सबाई केही लगाएको हुँदैन।
05 5मा बारेमा। अँ, गाउँको केरा रहेछ क्या, मिठो।
तिमी हिँड्न हौ, म चाहिँ आउनुहुँदैछ होला क्या।
नजाने कि दिदी, मलाई अल्छी लाग्दैछ कि के कस्तो बुझ्नु न एकचोटि नजाने, भोलि जाँदा हुँदैन?
हिँड्नु भनेको दिनै पछि हो। आज भरे बेलुका भात नखान त, भोलि खाँदा हुँदैन।
साथीहरूलाई एउटा यसो एउटा केराले इनर्जी आएर पुरा बाजिरहेको साथीहरू, मैले केरा होला।
न त बेसी कर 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 नगर्नु कि, त्यसै त टाउको दुख्ने बिरामी छ, झन् तपाईँले कर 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 गरेर झन् मलाई थपिन्छ हौ, रिस उठ्छ।
ए कर कर होइन कान्छी, अब ह्यार ह्यार गर्नुपर्छ यसको लागि हामी।
मैले त अस्ति नलाने भने त नि बजार भएर आइदेखि नै।
ए अन्त नि हो हो,
तर के गर्नु तर अब फेरि।
म छोडिदिएँ तपाईँलाई कि पर्खिन।
ल
हिँड्न आऊ।
नजाने हौ।
लोकल क्युकम्बर काँक्रो
अब भिडियोमा उतार्ने पालो मैले कान्छीलाई।
3 गाँसमा यति बनाइदिएको त एक गाँसमा सकाइदिनु होला।
मिठो क्या, टेस्टी नि, दामी। Thank you so much Sunita बहिनी, हामीले कोसेली खान पायौँ।
Thank you बहिनी,
अब हामी 5 राउन्ड हान्नेछौँ प्लटिङमा, त्यसपछि हामी सपिङ अन्जुको पसल पनि छिरौँला आज त, मेरो के के काम छ। अनि उहाँ चाहिँ हम्किनु पनि थाल्नुभयो।
यस्तो मिठो भयो केरा त।
अनि तपाईँको एउटा डाइलग,
अझै दुई चारवटा कसैले दिएर यस्तो है खाइन्थ्यो होला।
कति मोटाइन्थ्यो होला।
एउटा डाइलग
भन्दा दुई चारवटा चाहिँ खाइरहेको। अब मेरो डाइलग चाहिँ अहिले चाहिँ यति नै होस् होइन, अलिक परतिर बाटोतिर पनि दिँदै जानुपर्छ डाइलगहरू।
यति नै हो डाइलगहरू। अहिले मलाई क्यामेरा र भिडियोमा साथ दिइराख्नु भएको छ देउरानीले। उहाँ चाहिँ अलिक बिजी व्यस्त अरे।
व्यस्त भन्दा मलाई सन्चो छैन क्या।
म चाहिँ आउनु हुँदैछ अनि हिँड्न एकछिन हामी पर्खिन्छौँ भनेको, उसलाई हिँड्नै मन लागेन अरे। काँक्रा त कस्तो फ्रेस आएछ है बिनु, म पनि लान्छु, म पनि लान्छु।
लाने होइन मैले एउटा, मैले एउटा लाने, मैले ठिक्क ठिक्क भएछ।
ओइ जान्छ जाँदैनस्,
नजाने हौ।
हिँड।
तपाईँले हिँड भन्दा मेरो खुट्टा लाग्यो पो हुँदैन नि।
यसलाई घिसार्दै लैजाउँ आज,
उचाल्नु न,
त्यस्तो मिला त भइहाल्छ नि।
युजिनलाई बोलाएर जाउँ न,
यो जुन पानी
झन् बिस्तारो गरेको
त्यस्तो भइहाल्छ नि।
क्यामेरा कमाउनुहुन्छ।
ओ हिँड्न।
नजाने कि दिदी, मलाई अल्छी लाग्छ।
दुई अनि मकै त लडेर सुत्तर भइसक्यो।
यस्तो पनि हुँदो रहेछ।
मकैको बोट कति अग्लो अग्लो हो न, मैले यत्रै हुन्छ हो कि मैले मकैको बोट लामो देखेको हो भनेर।
यत्रै हो, यत्रै हो काठमाडौँमा भर्याङ लाएर भाँच्नुपर्छ कि।
के भयो दादा?
कहिले काहीँ जिन्दगीमा कसैले दोकान गर्नु एउटा भुल गर्यो
कोसँग आएको?
ल जाऊ जाऊ, ल फेरि बाटोमा किन मैले भुल गर्ने?
उसले।
के छ र त्यस्तो भुल गर्नु पर्ने कुरा चाहिँ?
त दोकानले गर्दा बन्देश भइस् बिन्ता, तेरो हातमा सिक्री बाँधिदियो।
ए मलाई हिँड्नु अल्छी लाग्दैछ।
अब बस त, हामी जान्छौँ।
ए ठुलो पछि पछि राजा कटाउने भयो, बाँकी राखी।
ओके पठाउनु परेन त।
घरधनी र दोकानवाला मेरो बहिनीहरूको चाहिँ यस्तो खालको हुन्छ होइन किनबेचहरू।
मैले
हेलो हेलो कविता, कविता पनि आइपुग्यो
हेलो हेलो, के छ? ल 115 ठ्याक्कै भयो।
चाहिँ एउटै मात्रै लाने भनेको, उसले
है हाम्रो भ्लगमा।
हेलो एभ्रिवान, जस्तो आयो
दुइटा हाल्यो। यस्तो
किन एउटा एउटा मात्रै दुईवटा लानु न।
त्यस्तै बोलिहाले। कता हिँड्नु
जस्तो आयो त्यस्तै बोल्यो।
सुन्नुभयो?
जस्तो आयो त्यस्तै बोलिहाले।
कति ब्युटिफुल के
राम्री मान्छे, नेचुरल राम्रो
सुन्नुभयो?
नेचर।
हेर्नु न, मैले खासमा एउटा मात्रै लानु खोजेको,
एउटामा एउटा थप्दा के भयो त नि?
कता गएर
एउटा लानु बिजोडी हुन्छ होला, दुइटा राम्रो लागेको
दुईटा
जोडी जोडी जहिले पनि जोडी लानिदिनुपर्छ।
कता हौ? चोक
कुन चोक?
इभिनिङ वक।
115 भयो।
यहाँ चाहिँ यस्तो खालको व्यापार हुन्छ दुई बहिनीको चाहिँ।
यस्तो खालको चाहिँ होइन, म दिदीलाई मात्रै, फेरि अरूलाई त होइन।
एउटामा
त्यस्तो खालको नलाग्नु।
एउटा मात्रै लान पाउँदैन कान्छीले, जोडी चारवटा।
लान्छु भने दुइटा, अनि फेरि सुन्न बेड पनि दुइटा लग्यो भने चारवटा लानु लानु भनिहाल्छ।
ल दिदीको 45 रुपियाँ भएछ, तपाईँलाई पनि दुइटा लाने?
खतरा। ए मलाई नै नै नै, यो भए मलाई 2 दिन पुग्छ बिनो।
किन?
ए एकजनाले भातमा खाने, भात खानु पर्दैन, सानो चाहिँ एउटा छ त मुनि, भात खानु पर्दैन।
कहाँ काँक्रा मात्रै खाएर मन पर्दैन प्लिज। ओइ त्यस्तो होइन नगर्न बिनो, यस्तो जबरजस्ती नभिड त बिन्ता।
के रमाइलो
होइन कि बिनो,
ठ्याक्कै 75 रुपियाँ भयो तपाईँको।
कारबाही भेट हुन्छ।
होइन म दिनै पछि लान्छु के, दिनै पछि फ्रेस खान्छु, फ्रेस
दिनै पछि भोलि घामले बिग्रिन्छ त्यो।
दिँदै पछि हुँदैन पनि
खान्छु भन्दा पनि पाइँदैन, के गर्नु, कस्तो गाह्रो छ हौ।
तपाईँलाई 75, दिदीलाई 115।
मेरो बहिनी त कति सिपालु छ है, खतरा पो छ है।
व्यापारी त यस्तो खतरा पो छ।
लादिन भन्नु नि पाइँदैन यहाँ झन्
अह
कविता बहिनीलाई कति किलो
व्यापारी त यस्तो छ।
जोडी अनि
काँक्रा?
मलाई एकछिन एकछिन
उता पनि भिडाउन आँट्यो अब।
कति किलो?
तपाईँलाई कति?
अब अलिअलि लगिराख्नु पर्यो नि,
अलि आधी आधी
अलिअलि लग्नै पर्यो नि।
कति अलिअलि चारवटा?
सानो खालको प्याज पनि छ है हामीसँग।
फेरि कविताले त बेसकन खान्छ नि है।
कहाँ होइन यहाँ हो, काकी चाहिँ धेरै खाने हो क्या, दिदी चाहिँ।
कविता काकी
ए काकी चाहिँ धेरै खानुहुने हो।
म चाहिँ पहिला पहिला चाहिँ धेरै मिठो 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 भनेर धेरै खाएँ, अहिले त नाक लागेर होला त्यस्तो धेरै मन पर्दैन।
अब नाक लागि पनि खानु पर्यो नि त दिदीको पसलमा आएपछि, त्यस्तो भन्नु पाइन्छ?
त्यही त, नाक लाग्ने होइन, मुखमा खाने।
मुखमा लाग्ने, मुखमा लाग्ने, नाकमा होइन।
ल यस्तो हाम्रो चाहिँ लोकल काँक्रो यस्तो राम्रो राम्रो छ।
लोकल काँक्रो यहाँ आएपछि लान भन्नु पाइँदैन है, यता छिरेपछि जोडी
ल ऊ लाएन, एउटा होइन जोडी लानुपर्छ, बिजोडी हुँदैन।
एउटा
बिजोडी हुँदैन।
बिजोरी फेरि पाइँदैन अरे।
अशुद्ध
अघि दाइले ल्याउनु भएको होइन, म लान्छु अहिले।
शुद्ध बनाउनलाई जोडी लानुपर्छ।
तिते करला पनि ल्याइ माग्नु हुँदै थियो त बहिनी तपाईँ ल्याउनु के पो ल्याइ माग्नु?
फेरि तिनवटा पनि लानु मिल्दैन, चारवटा कान्छी तिनवटा पनि
काकी बहिनीले ल्याइमाग्नु भएको छ।
अस्ति चाहिँ हो,
लानु मिल्दैन, चारवटा
चारवटा पो त।
एउटा लाउनु त झन् कुरै नगरौँ।
नगरौँ।
ल हामी चल्थ्यौँ दि।
जाउँ जाउँ, हामी लाग्यौँ कविता भाइहरू उतै जाऊँ।
मेरो भाइ त कुरा नगरौँ, कहाँ हुन्छ। Bye bye.
अँ गइसक्नु भएको अरे, ल जाउँ। ए हाम्रो मकैबारीमा
अलिक राम्रो राम्रो भ्लग बनाइदिनु है, बोल्दै बोल्दै
मैले झन् मकैबारी अब यस्तोमा नबनाउने
उहाँले पनि मलाई सपोर्ट गर्नुहुँदैछ।
घुम्नु जानुपर्छ है दिदी एक दिन।
ल कहाँ त जाने, जाऊँ, म त रेडी हो।
कहिले जाने?
तपाईँहरू प्लान गर्नु न, म त जतिखेर भए पनि फुर्सद।
कस्तो प्लान हो? केटाकेटी पठाङ 10 बजे, अनि त्यसपछि म पनि 3 बजीसम्म, 3 बजी चाहिँ फेरि टाउको पल्टेर पनि आइपुग्नुपर्छ।
ए ल उसो भए सल्लाह गरौँ ल। पर्छ हामीसँग फेरि भ्लगमा आउन चाहनुहुन्छ अरे नयाँ नयाँ ठाउँमा, अब हामी जाने सल्लाह गर्दैछौँ।
घुम्न जाने, घुम्न हुन्छ, ऊ यहाँसम्म पनि जान्छु हजुर।
कविता हामी गयौँ स्पिड चोकसम्म
बोल्दै बोल्दै यतै
अनि घुम्न जाऊँ है दिदी, कहिले जानु भन्नु नि त?
जाऊँ जाऊँ।
केटाकेटीको स्कुल लागेको दिन चाहिँ जानुपर्छ होइन,
अँ जाऊँ न, म त रेडी नै हो के।
नाच्दा नाच्दा गरेर आउनुपर्छ।
म त फेरि केटाकेटीको बिदा भएको दिन जानुपर्छ।
उल्टो हाम्रो चाहिँ केटाकेटी के गर्नु त नि बिदा भएको दिन गएर।
म के भएको
के हुनुभयो मैले थाहै पाइनँ। अब हामी चाहिँ इभिनिङ वकको लागि प्लटिङभित्र प्रवेश भइसक्यो। अब हाम्रो चाहिँ क्यामेरामा भन्दा पनि हिँडाइमा फोकस
हिँड्नेवाला छ गाइस, हेर्नु जाँदैछौँ।
हुनेवाला छ। हामी जाँदैछौँ सुइँ।
ल
अब कम्तीमा पनि हाम्रो चाहिँ हुनेछ 5 राउन्ड। है कान्छी,
हुन्छ, 5 राउन्ड गर्ने, अनि त्यसपछि तरकारी किन्न जाने, अनि हामी घर जान्छौँ।
तरकारी किन्न जाने। मौसम चाहिँ यस्तो छ यतिखेर यहाँ प्लटिङको। बास बस्ने बेला हुँदैछ, चराचुरुङको आवाजहरू रुपी हो, त्यही त ला गइ त गयो नि। यहाँ चराचुरुङको आवाजहरू स्वरमा आवाज आइरहेको छ।
धेरै हल्लाखुल्ला भइरहेछ।
अनि यहाँ चाहिँ अब हाम्रो छेउछाउमा चाहिँ हरियो बोट बिरुवा बेसकन भएकोले चराचुरुङ्गी हरेक किसिमको आवाजहरू चाहिँ हामी सुन्न पाउँछौँ है कान्छी।
हो नि, दिदी हजुर।
कस्तो मजाले आवाज आयो।
चराचुरुङ्गीको आवाज कस्तो मिठो आइरहेछ।
बगनबेली फुल कति राम्रो है। यो कलर मलाई कस्तो मनपर्छ।
हेर्नु त बास बस्न कति गरिरहेछ चराहरू।
अन्त एउटै रुखमा कत्रो झगडा गरेको हौ।
त्यही त मैले भन्छु, कसैको बुढा होला, कसैको बुढी होला, अब कमाएर ल्याइनस् भन्दै होला, कसैले कमाइ धेरै भयो भन्दै खुसी भएर होला, कसैको बिहे पार्टी होला, कसैको व्रत बन्द होला, कसैको देखभेट होला, यस्तै त होला नि मिटिङहरू, जिन्दगी यस्तै त नि सबैको।
सरसल्लाह मिटिङ हुँदै होला होइन।
कि कस्तो भन्नु त, देख्नुभयो कस्तो राम्रो है त्यहाँ परको ऊ।
एकदम म आएँ अवस्था त जतिन्छ।
होइन होइन,
हप्ता दिनदेखि जुत्ता चाहिँ धोएको छैन होइन,
जुत्ता भन्ने कुरो धुने होइन दिदी।
यस्तो
खुट्टा चाहिँ
मैलै मैला बर्खा मासको अवस्था।
खुट्टा हाम्रो खुट्टा आगो गुड छोडेर हिँड्यो। हाम्रो चराहरू चाहिँ पल्लो रुखमा कराइरहेको थियो।
हाम्रो चाहिँ हालत यस्तो छ।
हालत मेरो।
हालत त क्या है, कैसे तेरे बताऊँ मैं।
हजुर,
जुत्ता त अब हामी एक महिनापछि मात्रै नि,
अब मेरो चाहिँ करिबन करिबन यतिकै होला, अब यतिकै यतिकै होला।
म चाहिँ एक महिनापछि मात्रै धुन्छु होला, किनभने एकैछिनमा अब बाहिरको पानी परेको परेकै होइन, त्यही भएर बिग्रेको बिग्रेकै यस्तै हो।
म चाहिँ खै धुनु कि नधुनु हो नि, यस्तै हो
यस्तै हो, हाम्रो हिँड्ने क्रम जारी छ।
त्यस्तै हो। खै ओ चराहरू गयो
यस्तो यस्तो गर्दै जाँदैछ
गयो चराहरू।
है कान्छी।
हजुर,
हाम्रो पनि यस्तो भएको भए के हुन्थ्यो होला है।
हामी पनि उठ्थ्यौँ। चरीले गुड छोडिसक्दा नि भन्दै एरोप्लेन पनि आइरह।
नि म चाहिँ नाच्नुलाई नि, मलाई उताबाट हेर्नु हुँदैछ नि।
नाच्नु दे हजुर, वेट गर्छु। थाक्यो देखेपछि माया लाग्यो।
चौथा राउन्ड, चौथा राउन्ड पसिना पाइगयो।
लिस्यो हजुरको लागि
Thank you, उहाँले मलाई दिनुभएको। ह्याप्पी साउन।
फुल। ह्याप्पी साउन, त्यही भएर मैले हरियो दिएको।
अर्को भए त म यस्तो लाउँथेँ है,
ठिक छ यो पनि। दि बैंस जे कुरा पनि बैंस राम्रो हो के है।
रहेछ राम्रो।
यो फुल नफुल्या भए, यो झार नफुल्या भए के राम्रो लाग्छ।
त्यही त नि,
उहाँ चाहिँ हिँड्दै हुनुहुन्छ अगाडि अगाडि, पुरा मेहनतका साथ हिँडिरहनु भएको छ।
साथमा फुल हल्लाउँदै
बेसरी पनि नलाउने, क्यामेरामै घुम्छ बेसी अनि हो त्यसो गर्नु
यसो गर्नु।
त्यो राम्रो देखाएको थियो।
फेरि फेरि राजु प्लट भने जस्तै कान्छी प्लट गर्नु त कस्तो राम्रो। हामी स्या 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 हुँदै अब जुन बाटो पस्यो त्यही बाटो निस्किँदैछौँ। फुलमाया कि जुन माया टुङ्गै। यतातिरको मकै चाहिँ होइन साथीहरू यस्तो हुन्छ कि यो अब एक तला दुई तला दुई तला घरको बराबरको हुन्छ होइन भने ऊ हेर्नुहोस् त, मैले कान्छीसँग ऊ तिन मान्छे, कान्छी जस्तो तिन चार मान्छे, चार मान्छे।
मेरो त तिन मान्छे छ मकै त, तिन मान्छे, चार मान्छे पनि हुन्छ। हाम्रो बाँसको मकै
काठमाडौँको मकैको चाहिँ यस्तो हुन्छ है हालत। प्रायः यसमा चाहिँ हामीले ठाक्रा लाउनुपर्छ नि कान्छी, ठाक्रा। अब चाहिँ स्यास्याको साथमा हामी निस्किँदैछौँ। हाम्रो जुत्ताको हालत यस्तो भयो, यस्तो भयो।
यस्तो भएको छ। यो चाहिँ हाम्रो जुत्ता, हाम्रो सेम सेम छ है, देखेको छ कि जुत्ता
हामी यस्तो भइन्जेल हिँड्यौँ, अन्त हामी यस्तो भइन्जेल हिँड्यौँ नि खतरा।
हो नि।
आजको हिँडाइ त डेन्जर भयो हाम्रो।
खतरा यो त जुत्तै उक्केछ भने।
ल पानी पनि आउला जस्तो छ, निस्किँदैछौँ हामी, निस्क्यौँ। ड्याङ टड्याङ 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 ट्याङ।
अब हामी चाहिँ यहाँ आइपुग्यौँ,
अब हामी अन्जुको पसलतिर हो छौँ।
जान्छौँ। त्यहाँ हाम्रो सानातिना काम छ। अनि अब हामी जान्छौँ। झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। हजुर।
My God, goal goal. यहाँ चाहिँ हाम्रो सरस्वती स्कुलको ग्राउन्डमा बच्चाहरू खेल्ने टाइम भइरहेको बेला यहाँ बच्चाहरू चाहिँ फुटबल खेल्दै साँझ शीतल भएको अवस्थामा यस रमाइलो गर्दैछन् केटाकेटी नानी बाबुहरू। तपाईँ एक्सर्साइज हो? उहाँ चाहिँ एक्सर्साइजतिर गइसक्नु भएछ।
साइज अस्तिको चाहिँ मलाई मजा लाग्यो कि उताको नि होइन कि यस्तो यस्तो ढाड मड्काउने के
ए भुइँमा झरिसकेको
रहेछ। त्यही त लगभग कति धेरै उ भएछ। जाऊँ न कान्छी,
यता भर्खर हालेको।
कता हो भाइको पसलतिर जाँदा बाइकले खिच्छ कि भन्ने कम्ता पिर होइन कान्छी मलाई,
मलाई झन् ट्रकमा पनि डर लागेको।
कम्ता भिडभाड छैन। यहाँ साहुजी चाहिँ को हुनुहुन्छ? ए भाइ योगेश छैन? ए अर्को पसलमा? ल ठिक छ, उसो भएदेखि अब हामी आउँदैछौँ। देउरानी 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 हाई गर्नु थाल्नुभयो। म आउँदैछु।
नमस्ते।
नमस्ते नमस्ते, ढोक दिया गर्नुहुँदैछ।
ढोकिदिइहाल्नु, ढोकिदियो।
तपाईँ कति बिजी हुनुहुन्छ नि कान्छी, आउनु है,
बिजी आउनु कान्छी, आउनु।
कति धेरै बिजी हुनुहुन्छ उहाँ।
बिजी।
मेरो पनि के के बनाइदिनु पर्यो कि।
ओके छ त, बनाउला नि त।
अनि इभिनिङ वक निस्केको, त्यसपछि इभिनिङ वक सकेर हजुरको पसलतर्फ हामी आइपुग्यौँ। यो चाहिँ हो अन्जु हाम्रो देउरानीको पसल।
काम सकाएर फसल।
रेडिमेड कपडा पनि पाउँछ उहाँको पसलमा।
सिलाउने धेरै पाउँछ, रेडिमेड कम अहिले।
कम सिलाउने चाहिँ धेरै हो नि।
कम गरेँ मैले।
अन्त अब त झन् है तिजहरू आइरहेको छ, हरियो साउन गाह्रो छ नि हो देउरानी।
रेडिमेड राख्नमा गाह्रो छ।
यो चाहिँ धेरै नै ठुलो भयो कि, त्यही भएर हामी चाहिँ यो कपडालाई घटाउन आएको।
मलाई छुँदा
यो गरिमा लाउनु कस्तो आनन्द छ है, मजा के।
आएको आनन्द छ। यो पनि अलिकति घटाइदिउँ कि
अँ हुन्छ, यहीँदेखि सरर पाऱ्यो नि
यति गर्नु,
मेरो भन्ती।
कपडालाई हल्का यस्तो। अब किन जिउसँग मिलाउनु पऱ्यो नि त हात पनि।
जिउसँग मिलाउनु पऱ्यो फेरि बाउलाई चाहिँ।
म चाहिँ उहाँहरूको गफ सुन्दैछु गाइस।
ल साथीहरू,
सिलाउन आउनु होला।
हाम्रो अन्जु देउरानीको टेलर छ सरस्वती स्कुल नजिकै।
अनि
कस्तो राम्रो राम्रो सिलाइदिनुहुन्छ। हामी त यहीँ आउँछौँ सबै कुरा सिलाउनुलाई, ब्लाउजदेखि लिएर कुर्ता सुरुवाल दामी
हजुर
साडीमा फल्स,
सिलाउनुहुन्छ।
सबै।
वान पिस
एकदमै मिजासिलो हुनुहुन्छ, मिलनसार हुनुहुन्छ। एकचोटि आउनुभयो भने साथी बनिहाल्नुहुन्छ त्यस्तो
हजुर
हो भनेको।
खालको मान्छे है।
यो घेरा पनि अलिकति घटाइदिउँ, अलिकति मिलाएर गर्नु न, त्यो चाहिँ मिलाएर गरिदिन्छु।
ल थाहा भएन तपाईँलाई जस्तो। ल
ल काटिदिनु भन्नाले ए लामो
यो लामो पनि जस्तो बनाइदिउँ है अन्जु, धेरै घिस्रिन्छ यो यति।
हो कति जति त
त्यसपछि यो पनि ठुलो छ, यो चाहिँ सर्ट हो कि, यो पनि घटाउनु छ।
त्यो के हो चेन हो। ल यो यही नापमा गरिदिउँ।
यो यसको अघिको नापमा अघिको चाहिँ कति भएको छ?
होइन त, अघिको भन्दा त यो त अलिक लुज गरिदिनु भाउजू।
होइन त्यो पनि लुजै गर्ने, यो पनि
हो त्यो त
यो सर्ट नाप्नु त कति छ? अब यति नै हो। कहिले? भोलि?
भोलि हेर्छु ल, भोलि नभए पर्सि।
भोलि आउँछु म, कान्छीको पनि कपडा लिएर आउने नि भोलि।
ल ल
मेरो त एउटा मात्रै हुप लाउनु
एउटा मात्रै खिप लाउनु अरे।
एउटा मात्रै
ओके छ त,
ल, दामी दामी बनाइदिनुहुन्छ।
दामी व्रत बस्नलाई ल।
यहाँ मैले चाहिँ नयाँ कुरा नै थाहा पाएँ, सोमबारे व्रत बस्नको लागि
अन्त अब बाहुनी बजैसँग बुझ्नु
जुराएर हेराएर 5वटा सोमबार परेको
पाँचवटा सोमबार सुरुमा फर्स्टचोटि बस्नलाई
के अरे साउनदेखि मात्रै बस्न पाइन्छ अरे, तर मलाई कसम थाहा थिएन
होला।
है। अनि अब मङ्गलबारे बस्दाखेरि चाहिँ
तर कसो मङ्गल चौथीको दिन पार्नु पर्यो।
भने त्यही हो। यो पनि पाँचवटै हुनुपर्छ नि मङ्गलबार, होइन त भाउजू?
पारेर चाहिँ व्रत बस्नु। ए त्यो पनि 5वटा
होइन मङ्गल चौथी चाहिन्छ
अनि मङ्गल चौथी नि पाँचवटा भनेको छ त, पाँचवटा मङ्गलबार हुँदा नि हुन्छ अरे।
हो, त्यो चाहिँ मलाई थाहा भएन। खासमा चाहिँ हामीलाई चाहिँ अब पहिलादेखि नै यसो भन्दाखेरि मङ्गल चौथी चाहिन्छ भन्नुभएको थियो। म चाहिँ मङ्गल चौथीदेखि बसेँ है भन्दै।
आमाहरूले भन्दै आउनु भएको कुराहरू है। अन्जु जान्छौँ ल, बाई by.
Bye bye.
मैले देउरानीलाई बाई गर्दैछु। अब है अन्जुको पसलमा कपडा पनि लगेँ साथीहरू, अनि बाइक आउनुभयो, अनि आवाज डिस्टर्ब भयो होला। अनि आज चाहिँ घरमा गएर खाना नबनाउने, आज चाहिँ मैले जुना नानाहरूको रेस्टुरेन्टबाट चाहिँ डिनर बोकेर घरतर्फ जाँदैछु। आजको डिनर चाहिँ चाउमिन हुनेछ, हाम्रो चाउमिन। मैले यस्तो बोलेकोले गर्दा उहाँहरूले मलाई फर्किँदै हेर्नुहुँदैछ। म चाहिँ युट्युबको भिडियोको लागि है साथीहरू। डिनर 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 अँ भरे त नाइ भन्ने जाऊँ ल।
अहिले भरे घरमा गएर पनि देखाउनु होला है। ल ल ल।
ल साथीहरू, म चाहिँ फाइनली घर आइसकेँ इभिनिङ वकदेखि। साथमा मैले आज मेरो डिनर पनि उतैबाट लिएर आएको छु। अब म चाहिँ एकछिन फ्रेस हुन्छु, हातमुख धुन्छु, त्यसपछि डिनर। साथीहरू, अब हामी चाहिँ हिँडेर आयौँ होइन, अनि त्यसपछि घर आइपुगेँ, हातमुख धोएँ, फ्रेस भइयो। अब चाहिँ तयारी चाउमिनको। एउटा चाहिँ भदैनीलाई हो साथीहरू होइन, एउटा चाहिँ भदैनीलाई, एउटा मलाई, अनि यसमा छ अचार। मैले चाहिँ यो हाम्रो जुना नानाको पसलदेखि लिएको छु साथीहरू। चाउमिन चाहिँ र अरू पनि खानेको परिकार चाहिँ एकदम मिठो हुन्छ। म चाहिँ अलिक धेरै खान सक्दिनँ, त्यही भएर अलिक यो लिनु पर्यो साथीहरू। म चाहिँ यहाँ खनाउँदैछु चाउमिन। साथीहरू, चाउमिन ल्याइहालेँ, सस यसमा अचार खोर्सानीको, यो चाहिँ म खान सकिनँ। अनि साथमा छ सलाद। अब चाहिँ म खानालाई तयार। साथीहरू, लिउँ है चाउमिन, मेरो नाइट डिनर। दामी। साथीहरू, खाँदैछु, अब टाइम लाग्छ होला, भिडियो लामो हुन्छ, त्यही भएर साथीहरूलाई खाँदा खाँदै यो भिडियोबाट बिदा माग्दै अर्को भिडियोमा चाँडै भेट्नेछु साथीहरू। Bye bye.